यहाँहरू सबैलाई हार्दिक स्वागत छ र नमस्कार। आज हामी डिसिजन अथवा निर्णय निर्माणका तरिकाहरूको बारेमा छलफल गर्नेछौँ। अब खासमा निर्णय भनेको के त भन्ने बारेमा एकचोटि कुरा गरौँ। निर्णय शब्दकोश अनुसार निर्णयको अर्थ हुन्छ आफ्नो मनमा कुनै विचार वा कारबाहीको बारेमा निर्धारण गर्नु। मनमा आएको विचारको बारेमा त्यसलाई कसरी एप्लाई गर्ने, कसरी कारबाही गर्ने भन्ने बारेमा, त्यसको बारेमा निर्णय गर्ने प्रक्रिया के हो त भन्दा निर्णय हो। खासमा चाहिँ निर्णय एउटा जटिल कार्य हो, यो मानसिक प्रक्रिया हो र मनोवैज्ञानिक पक्षसँग सम्बन्धित कार्य हो। र निर्णय लिनु भनेको चाहिँ सम्भवतः धेरै विकल्पहरूमध्येबाट उत्तम विकल्पको छनौट गर्ने कार्य हो। अर्थात् निर्णय लिनको लागि कुनै पनि समस्याका समाधानका लागि थुप्रै किसिमका के हुन सक्छन्, विकल्पहरू हुन सक्छन् र ती विकल्पहरूलाई विभिन्न किसिमका औजारहरूको सहायताद्वारा विभिन्न किसिमका कसी लगाउने भन्छ नि, ती पद्धतिहरूद्वारा कुन ठिक छ त्यो समाधान गर्नको लागि कुन सुइटेबल छ, सर्वोत्कृष्ट छ, त्यसलाई चाहिँ छनौट गरिन्छ। यसरी समस्याका सम्बन्धमा उपलब्ध विचाराधीन समाधानका विकल्पहरूमध्येबाट उत्तम विकल्पको छनौट गरी समस्या समाधानको मार्ग प्रशस्त गर्ने प्रक्रियालाई निर्णय लिनु भनिन्छ। र ती निर्णयहरूलाई धेरै किसिमका तत्त्वहरूले प्रभाव पार्छन्। त्यसलाई चाहिँ हामी इलिमेन्ट अफ डिसिजन मेकिङ भनिन्छ अथवा निर्णय निर्माणका तत्त्वहरू। के निर्णय लिनका लागि के के तत्त्वहरूले असर गर्छ त भन्ने बारेमा पनि हामीले यसमा छलफल गर्छौँ। खास गरेर निर्णय लिनको लागि विभिन्न तत्त्वहरूले असर गर्छन्, जस्तो व्यक्तिगत अन्तर। व्यक्तिगत अन्तर भन्नाले व्यक्तिभित्र रहेको क्षमता, स्वभाव, आचरण, त्यसको बारेमा उसको मनोवैज्ञानिक प्रक्रिया के, त्यो चाहिँ व्यक्तिगत अन्तरले पनि के गर्छ भन्दा व्यक्तिगत अन्तरभित्रको व्यक्तिगत स्वभावले, आचरणले, क्षमताले के गर्न सक्छ त भन्दाखेरि निर्णयलाई प्रभाव पार्न सक्छ। त्यही भएर यसलाई निर्णय निर्माणको महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ व्यक्तिगत अन्तर हो भनेर भनिएको छ। त्यस्तै गरी अर्को छ ज्ञानको भूमिका। कुनै पनि निर्णयका लागि, तथ्याङ्कको लागि, कुनै पनि निर्णय लिनको लागि चाहिँ केले भन्दा ज्ञानले प्रभाव पार्छ, इन्फर्मेसनले प्रभाव पार्छ कि, र त्यो भनेको चाहिँ ज्ञानको भूमिका हो। र व्यक्तिमा त्यो समस्याहरू समाधान गर्नको लागि उसमा कति ज्ञान छ, त्यो ज्ञानले पनि निर्णय लिनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै गरेर अर्को चाहिँ महत्त्वपूर्ण तत्त्व चाहिँ संस्थागत तथा व्यक्तिगत तत्त्व हो। विगतमा भएका समस्याहरूको समाधान गर्नको लागि सङ्गठनले कसरी निर्णय लिएको छ अथवा व्यक्तिगत भावनाले पनि निर्णयलाई सीमित गर्छ। विभिन्न किसिमका पद्धतिहरू, प्रजातान्त्रिक आधुनिक प्रणालीहरूले पनि के गर्छन् भन्दा यो निर्णय लिनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले संस्थागत सीमाहरू र व्यक्तिगत तत्त्वहरूले गर्दा पनि निर्णय लिनमा प्रभाव पार्छ। प्रशासनिक सङ्गठनहरूमा निर्णय निर्माण गर्नु भनेको कुनै हचपचमा गर्ने कार्य होइन। कैयौँ व्यक्तिहरू लामो समयको सोचविचारको परिणाम हो। तथापि उत्तरदायित्वको दृष्टिकोणबाट सङ्गठनको अन्तिम व्यक्ति नै जिम्मेवार रहन्छ। विभिन्न विद्वानहरूले निर्णय निर्माणका लागि थुप्रै तत्त्वहरू छन् भनेका छन्। हामीले संक्षेपमा निर्णय निर्माणलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूको बारेमा पनि छोटकरीमा हेरौँ। जस्तो निर्णय लिनका लागि प्रभाव पार्ने फ्याक्टिङ जुन फ्याक्टर हुन्छ, the effect एउटा चाहिँ त्यो इलिमेन्ट हुन्छ, त्यसमा चाहिँ जस्तो कानुनी सीमा, बजेट, सङ्गठनको चालचलन, रीतिरिवाज, तथ्य र तथ्याङ्कहरू, इतिहास, व्यक्तिको आन्तरिक, सङ्गठनको आन्तरिक उत्साहहरू, प्रत्याशित भविष्य, उच्च अधिकारी, दबाब समूहहरू कस्तो छन्, त्यहाँ गर्ने कर्मचारीहरूले कसरी सपोर्ट गर्छन् निर्णय एप्लाई गर्नलाई, निर्णय कर्मचारीहरू, कार्यक्रमको प्रकृति कस्तो खालको कार्यक्रमको प्रकृति छ, एकदम इमिडिएटली निर्णय लिनुपर्ने छ, भूकम्प गयो आवास तत्कालै बनाउनु पर्ने छ, अथवा चाहिँ आगो लागि भयो दमकल तत्कालै बोलाउनु पर्ने छ, त्यो बेलाको डिसिजन। बाढी पहिरो गयो तत्कालै उद्धार गर्नुपर्ने छ, त्यो बेलाको डिसिजन। र ऐपछि सामान्य अवस्था हुँदाखेरि गर्नुपर्ने डिसिजनहरू र कार्यक्रमको प्रकृतिको आधारमा होइन, अनि अधीनस्थ कर्मचारीहरूको आधारमा पनि के गर्न सकिन्छ त भन्दा निर्णय लिनलाई यिनीहरूले प्रभाव पार्छन्। त्यही भएर उल्लेखित तत्त्वहरूले नीति निर्माणमा प्रभाव पार्दछन् र तिनीहरूले नीति निर्माणलाई कसरी गर्ने, एप्लाई गर्ने अथवा नगर्ने भन्ने सम्बन्धमा पनि महत्त्वपूर्ण के गर्छन् त भन्दा जानकारी दिन्छन्। त्यही भएर हामीले नीति निर्माणका तरिकाको बारेमा the concept of the decision making and its the determinant फ्याक्टरहरूको बारेमा यतिमा छोटकरीमा छलफल गरौँ। धन्यवाद।